सबभन्दा महत्त्वपूर्ण कुरा, यस संसारमा जन्मने हरेक मानिस चाहिँ पापी छ। यो संसारमा जन्मने कोही पनि मानिस धर्मी छैन अनि सबैले पाप गरेका छन्। बाइबलले यही कुरा उल्लेख गर्छ, एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन, सबै मानिस पापी छन्। तर परमेश्वरले पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ, पापी मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ र पापी मानिसहरूलाई आफूसँग राख्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो। मानिसको पापको ज्याला तिरेर मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा हामी देख्दछौँ। त्यसै दिनको लागि हामी क्रिसमस भनेर भन्छौँ। र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदले के भन्छ भने, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने।